Wonderful rehearsal. That was very good. Now I would like to call upon Ojaswi Sapkota from class 7A1. Yes, please.
आयो समाज कस्तो हेर, सामाजिक सञ्जाल शरीरको अङ्ग हुने, जाने सबै फाइदा नै फाइदा, नजाने सर्वस्व भङ्ग हुने, जाने सबै फाइदा नै फाइदा, नजाने सर्वस्व भङ्ग हुने। यस प्राङ्गणमा बिहानी प्रार्थनाका लागि उपस्थित हुनुभएका श्रीमान प्रधानाध्यापकज्यू, आदरणीय गुरुवर्ग, समाकक्षी साथीहरू, दिदी दाई तथा मेरा प्यारा भाइ बहिनीहरू सम्पूर्णमा म ओजस्वी सापकोटा कक्षा 7 क 1 को तर्फबाट न्यानो अभिवादन। आज म यहाँ तपाईँहरू समक्ष आधुनिक विश्वमा सामाजिक सञ्जाल भन्ने विषयमा आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। अहिलेको 21औँ शताब्दीमा दौडिरहेको यो युग प्रविधिको युग हो भन्ने कुरामा दुई मत छैन। संसारको जुनसुकै कुनाबाट अर्को कुनासम्म सूचना आदान प्रदान गर्नका लागि कम्प्युटर, मोबाइल वा इन्टरनेटको प्रयोग गरी एकअर्कामा जोडिने वा सूचना प्रवाह गर्ने माध्यमलाई नै सामाजिक सञ्जाल भनिन्छ। यो मानव जीवनको अपरिहार्य जस्तै भइसकेको कुरालाई नकार्न सकिन्न। मानव विकासका साथसाथै सामाजिक सञ्जालको पनि तीव्र विकास भइरहेको छ। हुलाक चिठीबाट सुरु भएको यो सूचना प्रविधि टिभी, मोबाइल हुँदै अहिले इन्टरनेटका मार्फत युट्युब, टिकटक, फेसबुक, गुगल हुँदै एआईसम्म आइपुग्दा प्रविधिसँगै सामाजिक सञ्जालको प्रयोगले संसारलाई नै साम्रो बनाइसकेको छ। हामीहरूले सामाजिक सञ्जालको प्रयोग गर्दा नियमित रूपमा गर्नुपर्छ। नेपालीमा एउटा भनाइ छ नि, चिनी धेरै खायो भने तितो हुन्छ। त्यसैले मैले माथि भनेको वाक्य यसमा मेल खान जान्छ। सामाजिक सञ्जालले आधुनिक विश्वलाई पनि धेरै सहयोग पुर्याएको छ। यसले आर्थिक र विश्व राजनीतिमा पनि प्रभाव, यसको प्रभाव आर्थिक र विश्व राजनीतिमा पनि रहेको पाइन्छ। र यति हुँदाहुँदै पनि विज्ञान वरदान मात्र होइन, यसको गलत प्रयोग अभिशाप पनि हो भन्ने भनाइ यहाँ सान्दर्भिक हुन आउँछ। हामीले सामाजिक सञ्जालको प्रयोग गर्दा व्यक्तित्व विकास, सामाजिक विकास वा राष्ट्र विकासको लागि गर्यो भने यसले वरदानको रूप लिन्छ र यसको दुरुपयोग गरियो भने यसले अभिशापको रूप लिन्छ। अझै हामी विद्यार्थीवर्गहरू, जसलाई भविष्यको कर्णधार मानिन्छ, हामीहरूले त सामाजिक सञ्जालको प्रयोग गर्दा सचेत भएर गर्नुपर्छ। सामाजिक सञ्जालको अत्यावश्यक प्रयोग वा गलत प्रयोगले ठुला ठुला दुर्घटना वा द्वन्द्वसम्मका उदाहरणहरू हामीहरूले देखेका नै छौँ। परिवारबाट टाढा हुने, एक्लोपन बढ्दै जाने र सामाजिक क्रियाकलापबाट पनि टाढा हुने यसका उदाहरणहरू हुन्। सामाजिक सञ्जालको सकारात्मक पाटोलाई पछ्याएर प्रयोग गर्दा हामीहरूले व्यक्तित्व विकास, असल भाइचारा वा समाज, राष्ट्र र विश्वमै आफ्नो प्रभाव फैलाउन सक्षम हुनेछौँ। अत विश्व प्रसिद्ध दार्शनिक अरिस्टोटलले भन्नुभएको जस्तै अति सबै कुराको शत्रु हो, मध्यम मार्ग नै उत्तम हो भन्ने कुरा पनि यहाँ सान्दर्भिक हुन आउँछ। हामीहरूले सामाजिक सञ्जालको प्रयोग गर्दा धेरै नियमित रूपमा र सकारात्मक पक्षको लागि गर्नुपर्छ भन्दै।